दर्शकबिन नमस्कार। अहिले घडी म आइरहेको छु अलगड़ा बजार लाभा रोडपट्टि गम्भीरे भिर छेउमा आइरहेको छु। दर्शकबिन, तपाईँहरूले यो मेरो पछाडिपट्टिको भिडियोमा देख्दै हुनुहुन्छ है। यो भिडियोमा चाहिँ तपाईँहरूलाई के देखाइरहेको छु भनेदेखि सन्तुक ग्राम पञ्चायतद्वारा यो खालको डस्टबिन जग्गा जग्गामा राखिदिएको छ। तपाईँहरूले दया गरी यो डस्टबिन जहाँ जहाँ राखेको छ त्यो जग्गामा यो डस्टबिनभित्र मैला हालिदिनुहोस्, किनभने प्लास्टिकहरूले गर्दाखेरि, मैलाहरूले गर्दाखेरि पर्यावरणलाई एकदमै घातक पुगिरहेको बेला सन्तुक ग्राम पञ्चायतद्वारा यो डस्टबिनलाई यसरी बनाइदिएको छ। तपाईँहरूले दया गरी यो डस्टबिनमा तपाईँहरूले हाल्नु सक्नुहुनेछ। क्यामेराम्यान उँधो देखाइदिनुहोस् त अलिकति। यसरी तपाईँहरूले मैला चाहिँ उँधो नफ्याँकिदिनुहोस् है। अबदेखि चाहिँ यसरी यो भिर पहरामा मैला फ्याँकिरहेको छ है। यो प्रकारले चाहिँ अब चाहिँ फ्याँक्नु हुँदैन। हामीहरू यहाँ देखाइरहेको छौँ सन्तुक ग्राम पञ्चायतद्वारा यसरी जग्गा जग्गामा डस्टबिनहरू राखिदिएको छ मैला फ्याँक्ने है। आजदेखि बोनी पनि भएको छ यो जग्गामा। र तपाईँहरूलाई हामीहरू दया गरी यो भन्न चाहन्छु, यो डस्टबिनभित्र चाहिँ तपाईँहरूले मैला फ्याँकिदिनुहोस्। पर्यावरण धेरै हदसम्म भए पनि पर्यावरण बाँचेर जान्छ। फेरि पनि तपाईँहरूलाई यही ज्ञात गराइरहेको छौँ, सन्तुक ग्राम पञ्चायतद्वारा बनाएको यस्तो खालके डस्टबिनमा तपाईँहरूले राखिदिनुहोस्। यसरी यो मैला हालेको छ, आजदेखि बोनी गरिएको छ, यसरी नै यो मैला हाल्ने ढ्वाङमा तपाईँहरूले राखिदिनुहोस्। हामीहरू यही भन्न चाहन्छौँ। जति पनि हाम्रो जनसाधारण हुनुहुन्छ, हामीले पर्यावरणलाई बचाउन अति आवश्यक छ। त्यो भएर तपाईँहरूले दया गरी यो जग्गामा चाहिँ राखिदिनुहोस् है, र यसरी उँधोपट्टि चाहिँ नफ्याँकिदिनुहोस्। तपाईँहरूलाई यति भन्न चाहन्छु। हेर्दै गर्नुहोला जनजनको बोली।